नमस्कार, म नवराज राई पल्टने, तपाईलाई हाम्रो MN journey 58 YouTube च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा कम तलबबाट पनि धेरै बचत गर्ने उपायहरूको बारेमा चर्चा गर्नेछौँ। नेपालमा धेरै जस्तो परिवार परिवारको एउटा सदस्यको तलबमा निर्भर रहने गर्छन्। जस्तै कुनै व्यक्ति खाडी मुलुक होस् या युरोपियन मुलुक, पसिना बगाएर कमाएको पैसामा पुरा परिवार निर्भर रहनु या त देशमै सरकारी जागिर या त प्राइभेट जागिर गरेर जेनतेन घर परिवार पाल्नु नेपालीहरूको मुख्य समस्या हो। यस प्रविधिले परिवारको अन्य सदस्यलाई आर्थिक अवस्थामा परनिर्भर बनाउँछ, जुन पुरा परिवारको लागि दीर्घकालीन रूपमा हानिकारक छ। तपाईँले यो कुरा सुनिरहँदाखेरि तपाईँको मनमा प्रश्न उठ्ला, यो समस्याबाट कसरी बच्ने, यो समस्यालाई कसरी सुधार्ने? यस भिडियोमा हामी यस समस्याको समाधान र कम तलबबाट पनि राम्रो बचत गर्ने उपायहरूको बारेमा चियो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। समस्याका समाधानहरू। पहिलो नम्बरमा तपाईँले आफ्नो परिवारलाई आत्मनिर्भर बनाउन कोसिस गर्नुहोस्, जसको लागि विदेशमा मेहनत गर्ने व्यक्तिको आम्दानीमा आत्मनिर्भर रहने या परिवारको एक सदस्यको जागिरमा आत्मनिर्भर रहनुबाट बच्नलाई घर परिवारको हरेक सदस्यको लागि उपयोगी रोजगारीहरू सिर्जना गर्ने कोसिस गर्नुहोस्। जस्तै तपाईँले घर परिवारबाट गर्न सकिने सानातिना घरेलु कृषि व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ, साथै अनलाइन जबहरूको सिर्जना गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको घर परिवारको आय स्रोत बढ्नेछ र तपाईँको घर परिवारमा एकीकृत भएर कर्म गर्ने भावना बढ्नेछ, जसले गर्दा परिवारलाई दीर्घकालीन रूपमा फाइदा हुनेछ। साथै चाँडै तपाईँले आफ्नो घर परिवारको आर्थिक र मानसिक अवस्थामा सुधार ल्याउन सक्नुहुनेछ। दोस्रो नम्बरमा तपाईँको आम्दानीको खर्चको व्यवस्थापन। तपाईँले आफ्नो आम्दानीको खर्चको विवरण तयार गर्नुहोस्, जसको लागि तपाईँले मोबाइल एप्स, नोटप्याड, डायरी प्रयोग गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको आम्दानीको खर्च कहाँ र कति हुने विवरण तपाईँलाई स्पष्ट हुनेछ। यसले गर्दा तपाईँको अनावश्यक खर्चहरूलाई पहिचान गर्न मद्दत पुर्याउनेछ र प्राथमिकताका आधारमा खर्चहरू कटौती गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको मेहनतको पैसा बेकारमा खर्च हुनबाट जोगिनेछ। तेस्रो नम्बरमा अनावश्यक खर्चहरूको कटौती। तपाईँको आम्दानीलाई आवश्यकताका आधारमा खर्चको निर्धारण गर्नुहोस्। जस्तै जरुरी खर्चहरू खाना, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्नु। अनावश्यक खर्चहरू जस्तै घर परिवारको कुनै सदस्य जागिरे हुनासाथ या त देश परदेश जानासाथ महँगो महँगो बाइक, महँगो महँगो मोबाइल, अनावश्यक साथीहरूलाई पार्टी, मद्यपान र धुम्रपानका खर्चहरूलाई कटौती गर्नुहोस्। चौथो नम्बरमा तपाईँले आफ्नो दिमागबाट कम तलब भएको मान्छेले राम्रो बचत गर्न सकिँदैन भन्ने भ्रमलाई हटाउनुहोस् र कम तलबबाट पनि राम्रो बचतको सुरुवात गर्न सकिन्छ भन्ने आत्मविश्वासको साथमा बचत गर्न सुरु गर्नु। तपाईँले आफ्नो बचतको लागि 50-30-20 को रुल्स अपनाउन सक्नुहुनेछ। यानि तपाईँको आम्दानीको 50% तपाईँको जरुरी खर्चको लागि छुट्याउनुहोस्, तपाईँको आम्दानीको 30% तपाईँको यातायात, यात्रा र मनोरञ्जनको लागि छुट्याउनुहोस् र बचेको तपाईँको तलबको 20%लाई उचित ठाउँमा बचत गर्न सुरु गर्नुहोस्। आजको जमानामा बचत गर्नु भनेको खुत्रुकेमा पैसा जम्मा गर्नु र ब्याङ्कमा सेभिङ एकाउन्टमा पैसा जम्मा गर्नु पक्कै होइन। तपाईँले आजको जमानामा खुत्रुकेमा पैसा जम्मा गर्नु र ब्याङ्कको सेभिङ खातामा पैसा जम्मा गर्नु भनेको तपाईँले आफ्नो पैसालाई वृद्धि हुनुबाट आफै रोक्नु। त्यसै कारणले गर्दा तपाईँले आफ्नो पैसालाई दिन प्रतिदिन वृद्धि हुने ठाउँहरूमा बचत गर्न सक्नुहुनेछ। त्यसको लागि देशको राम्रो राम्रो कम्पनीको म्युचुअल फन्ड या त स्टकहरूमा एसआइपीको माध्यमले बचत सुरु गर्न सक्नुहुनेछ। एसआइपी भनेको तपाईँको हरेक महिना सानो सानो पैसा जम्मा भएर ब्याजमाथि ब्याज थपिएर लामो समयमा ठुलो धनराशि जम्मा हुने प्रक्रिया हो। तपाईँले एसआइपी मार्फत बचत सुरु गर्दाखेरि तपाईँको खुत्रुकेमा राखेको पैसा र ब्याङ्क खातामा राखेको पैसाभन्दा धेरै गुणाले तपाईँको पैसा वृद्धि हुनेछ र तपाईँले एसआइपीमा कम्पाउन्डिङको फाइदा लिन सक्नुहुनेछ। यसले गर्दाखेरि तपाईँले देशको ठुलो ठुलो कम्पनीहरूको वृद्धिसँगै तपाईँको पैसाको बचत पनि वृद्धि हुने जानेछ। यदि तपाईँलाई एसआइपी भनेको के हो, म्युचुअल फन्ड भनेको के हो र स्टक र सेयरको बारे राम्रो जानकारी छैन भने तपाईँले कमेन्टमा एसआइपी लेख्नुहोला। म अर्को भिडियोमा एसआइपी, म्युचुअल फन्ड र कम्पाउन्डिङको बारेमा डिटेल्स भिडियो लिएर आउनेछु। पाँचौँ नम्बरमा आर्थिक शिक्षा र बचतको महत्त्व। तपाईँले आफ्नो घरको हरेक सदस्यलाई अनावश्यक खर्चहरूको बारेमा सतर्क गराउँदै बचतमा जागरुक गराउनुहोस्। टिम वर्कको फाइदाको लागि तपाईँले आफ्नो घर परिवारमा एकमुष्ट रूपमा सहकार्य गर्ने भावना जागृत गराउनु। तपाईँको घर परिवारको हरेक सदस्यको सानो सानो प्रयासले तपाईँको परिवारको आर्थिक र मानसिक रूपमा ठुलो परिवर्तन ल्याउन सक्नेछ। अन्तत कम तलब भएको व्यक्तिले जीवनमा प्रगति गर्न सक्दैन भन्ने भ्रमबाट पर रहनुहोस् र कम तलबबाट पनि राम्रो बचत सुरु गरेर जीवनमा प्रगति गर्न सकिन्छ भन्ने दृढ सङ्कल्प र आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस् र आफ्नो कमाइको निश्चित हिस्सा अनुशासित रूपमा सही ठाउँमा बचत गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवनमा साथै तपाईँको घर परिवारमा आर्थिक र मानसिक रूपमा चाँडै ठुलो परिवर्तन ल्याउनेछ। कम तलब भएको व्यक्तिले जीवनमा प्रगति उन्नति गर्न सक्दैन भन्ने होइन। सही योजना, परिवारको सहकार्य र अनुशासनले तपाईँको परिवारको आर्थिक स्थिति चाँडै सुधार गरेर बलियो बनाउन सक्नुहुनेछ। आजबाट तपाईँको तलबको निश्चित रकम उचित ठाउँमा बचत गर्न सुरु गर्नुहोस्। तपाईँ निश्चित रहनुहोस् कि सानो सानो प्रयासले नै ठुलो परिवर्तन ल्याउन सक्नेछ, जसले गर्दा तपाईँको साथै तपाईँको परिवारको जिन्दगीमा खुसीको सुनिश्चित गर्नेछ। तपाईँलाई आजको जानकारी मन पर्यो भने भिडियो लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। साथै तपाईँलाई आर्थिक अवस्था सुधारको कुन विषयमा भिडियो चाहनुहुन्छ, कमेन्टमा लेख्नुहोला। म पक्कै पनि तपाईँले खोज्नु भएको विषयमा भिडियो लिएर आउने नै छु। तबसम्मको लागि म नवराज राई पल्टने तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। शुभ दिन, शुभरात्रि।